नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा स्वागत छ। आज हामी शिक्षक सेवा आयोग मावि तहका लागि एउटा यस्तो विशेष सेट लिएर आएको छु जसले तपाईको तयारीलाई मात्र जाँच्ने छैनन्, तपाईको आत्मविश्वासलाई पनि शिखरमा पुर्याउनेछन्। के तपाई तयार हुनुहुन्छ आफूलाई प्रमाणित गर्ने? साथीहरू, आजको यी 30 प्रश्नहरू केवल प्रश्न मात्र होइन, यी तपाईको मेहनतका साक्षी हुन्। कसैले 30 मा 30 मिलाउनु भयो होला, कसैले 10 मात्र, तर याद राख्नुहोस्, हार तब मात्र हुन्छ जब तपाई प्रयास गर्न छोड्नुहुन्छ। मैदान छोडेर भाग्नेहरूलाई कहिले इतिहास रच्दैन। त्यसैले जति स्कोर आए पनि निराश नहुनुहोस्। कमेन्टमा आफ्नो स्कोर र आफ्नो संकल्प लेख्नुहोस्। म तपाईको हरेक कमेन्ट पढ्नेछु। अर्को जोसिलो सेटमा छुट्टै भेट्नेछु। तबसम्म पढ्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। प्रश्न नम्बर 1, मानव विकासको कुन अवस्थालाई आँधी र तुफानको अवस्था, stage of storm and stress भनिन्छ? अप्सन ए यौवन अवस्था, बी किशोरावस्था, सी उत्तर बाल्यावस्था, डी पूर्व बाल्यावस्था। एन्सर चाहिँ अप्सन बी किशोरावस्था। प्रश्न नम्बर 2, मनोवैज्ञानिक हर्लकका अनुसार शिशु अवस्थाको अवधि कुन हो? अप्सन ए जन्मदेखि 2 हप्तासम्म, बी जन्मदेखि 2 वर्षसम्म, सी 2 हप्तादेखि 2 वर्षसम्म, डी जन्मदेखि 1 वर्षसम्म। एन्सर चाहिँ अप्सन ए जन्मदेखि 2 हप्तासम्म। प्रश्न नम्बर 3, सिकाइ भनेको अनुभवको सङ्गठन हो। यो भनाइ कुन सिकाइ सिद्धान्तसँग नजिक छ? अप्सन ए शास्त्रीय सम्बन्ध, बी कार्यपरक सम्बन्ध, सी प्रयत्न र भुल, डी अन्तर्दृष्टि सिकाइ। एन्सर चाहिँ अप्सन डी अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 4, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनिङमा आर टाइप कन्डिसनिङ भन्नाले के बुझिन्छ? अप्सन ए उद्दीपकलाई महत्त्व दिने, बी प्रतिक्रियालाई महत्त्व दिने, सी माथिका दुवै, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी प्रतिक्रियालाई महत्त्व दिने। प्रश्न नम्बर 5, थर्नडाइकको सिकाइ सिद्धान्तमा सन्तुष्टिको नियम भन्नाले कुन नियमलाई बुझाउँछन्? अप्सन ए तयारीको नियम, बी अभ्यासको नियम, सी प्रभावको नियम, डी बहुप्रतिक्रियाको नियम। एन्सर चाहिँ अप्सन सी प्रभावको नियम। प्रश्न नम्बर 6, पाठ्यक्रम विकासको चक्रीय प्रारूपका प्रतिपादक को हुन्? Option A Ralph Taylor, B Hilda Taba, C DK Wheeler, D Nichols. Answer चाहिँ अप्सन सी डीके व्हीलर। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को कुल पूर्णाङ्क वार्षिक पाठ्य घण्टा कति तोकिएको छ? Option A 25, be 32, C 30, D 34। Answer चाहिँ अप्सन बी 32। प्रश्न नम्बर 8, सिकाइको स्थानान्तरणमा समान तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A CH Judd, B EL Thorndike, C Williams James, D Kohler. Answer चाहिँ अप्सन बी इएल थर्नडाइक। प्रश्न नम्बर 9, ब्लुमको वर्गीकरण ब्लुम्स टेक्सोनोमीको परामार्जित रूप 2001 अनुसार संज्ञानात्मक क्षेत्रको पाँचौँ तह कुन हो? Option A evaluating, B creating, C analyzing, D understanding. Answer चाहिँ अप्सन ए एभुलेटिङ। प्रश्न नम्बर 10, निर्माणात्मक मूल्याङ्कनको साधन तलका मध्ये कुन होइन? अप्सन ए कक्षा कार्य, बी एकाइ परीक्षा, सी त्रिमासिक परीक्षा, डी वार्षिक परीक्षा। एन्सर चाहिँ अप्सन डी वार्षिक परीक्षा। प्रश्न नम्बर 11, वैधता भन्नाले के बुझिन्छ? अप्सन ए प्राप्ताङ्कको स्थिरता, बी परीक्षणले मापन गर्न खोजेको कुरोको मापन गर्नु, सी उत्तरको स्पष्टता, डी अङ्कनमा एकरूपता। एन्सर चाहिँ अप्सन बी परीक्षणले मापन गर्न खोजेको कुराको मापन गर्नु। प्रश्न नम्बर 12, विद्यालयमा द्वन्द्व व्यवस्थापनका लागि हार जित विन लसको सट्टा जित जित विन विनको रणनीति कुन हो? अप्सन ए प्रतिस्पर्धा, बी सम्झौता, सी सहकार्य, डी अपेक्षा। एन्सर चाहिँ अप्सन सी सहकार्य। प्रश्न नम्बर 13, सूक्ष्म शिक्षण माइक्रो टिचिङको एउटा पूर्ण चक्र सामान्यतया कति मिनटको हुन्छ? Option A 30 minute, be 36 minute, C 45 minute, D 60 minute. Answer चाहिँ अप्सन बी 36 मिनट। प्रश्न नम्बर 14, शिक्षण एक अन्तःक्रियात्मक प्रक्रिया हो, यो कसको परिभाषा हो? Option A NL Gage, B Edmund Emdin, C BO Smith, D Jackson.
एन्सर चाहिँ अप्सन बी एडमन्ड एमिडन। प्रश्न नम्बर 15, परियोजना कार्य प्रोजेक्ट वर्क विधिको सुरुवात कसले गरेका हुन्? Option A John Dewey, B Kilpatrick, C Socrates, D Plato. Answer चाहिँ अप्सन बी किर्कप्याट्रिक। प्रश्न नम्बर 16, स्मरण मेमोरीको पहिलो चरण कुन हो? अप्सन ए भण्डारण, बी प्राप्ति, सी सिकाइ वा सङ्केत, डी पहिचान। एन्सर चाहिँ अप्सन सी सिकाइ वा सङ्केत। प्रश्न नम्बर 17, विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए शिक्षा मन्त्री वा राज्य मन्त्री, बी शिक्षा सचिव, सी महानिर्देशक, डी समाज कल्याण मन्त्री। एन्सर चाहिँ अप्सन ए शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 18, शिक्षकले प्रत्येक दिन शिक्षण गर्नु अगाडि तयार पार्ने योजना कुन हो? अप्सन ए एकाइ योजना, बी वार्षिक कार्य योजना, सी दैनिक पाठ्य योजना, डी वार्षिक कार्यतालिका। एन्सर चाहिँ अप्सन सी दैनिक पाठ्य योजना। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सिकाइको सर्वोच्चता हाइएस्ट लेभल कुन हो? अप्सन ए सिद्धान्त सिकाइ, बी नियम सिकाइ, सी समस्या समाधान सिकाइ, डी शाब्दिक सिकाइ। एन्सर चाहिँ अप्सन सी समस्या समाधान सिकाइ। प्रश्न नम्बर 20, नेपालमा अक्षराङ्क पद्धतिमा डी ग्रेडको व्याख्या के हो? Option A average, B below average, C basic, D insufficient. Answer चाहिँ अप्सन सी बेसिक। प्रश्न नम्बर 21, मास्लोको आवश्यकताको सोपानमा सामाजिक आवश्यकता कति तहमा पर्छ? अप्सन ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। एन्सर चाहिँ अप्सन सी तेस्रो। प्रश्न नम्बर 22, बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ भन्नाले के बुझिन्छ? अप्सन ए धेरै शिक्षकले एकै कक्षामा पढाउने, बी एक शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षा पढाउने, सी एउटा कक्षा कोठा धेरै विद्यार्थी राख्ने, डी विषयगत शिक्षकले पढाउने। एन्सर चाहिँ अप्सन बी एक शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षा पढाउने। प्रश्न नम्बर 23, पाठ्यक्रममा उद्देश्यहरूलाई मुख्यतया कति क्षेत्रमा वर्गीकरण गरिन्छ? Option A 2, be 3, C 4, D 5। Answer चाहिँ अप्सन बी 3, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक। प्रश्न नम्बर 24, वस्तुगत प्रश्नको सबैभन्दा ठुलो कमजोरी के हो? अप्सन ए अङ्कमा कठिनाई, बी अनुमानका भरमा उत्तर मिल्ने सम्भावना, सी समय बढी लाग्ने, डी प्रश्न निर्माण गर्न सजिलो। एन्सर चाहिँ अप्सन बी अनुमानका भरमा उत्तर मिल्ने सम्भावना। प्रश्न नम्बर 25, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको सुरुवात गर्ने श्रेय कसलाई जान्छन्? Option A Kurt Lewin, B Lawrence Stenhouse, C Stephen Corey, D John Dewey. Answer चाहिँ अप्सन ए कुर्ट लेभिन। प्रश्न नम्बर 26, घटना अध्ययन केस स्टडीको मुख्य उद्देश्य के हो? अप्सन ए सामान्यीकरण गर्नु, बी गहन र सूक्ष्म अध्ययन गर्नु, सी तथ्याङ्क सङ्कलन मात्र गर्नु, डी ऐतिहासिक तथ्य खोज्नु। एन्सर चाहिँ अप्सन बी गहन र सूक्ष्म अध्ययन गर्नु। प्रश्न नम्बर 27, मावि तहको पाठ्यक्रम अनुसार प्रयोगात्मक अङ्क प्रदान गर्ने मुख्य आधार के हो? अप्सन ए गृह कार्य, बी प्रयोगात्मक कार्य र परियोजन कार्य, सी शिक्षकको स्वविवेक, डी हाजिरी। एन्सर चाहिँ अप्सन बी प्रयोगात्मक कार्य र परियोजन कार्य। प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई शान्त राख्नु, बी भौतिक सुविधा बढाउनु, सी सिकाइ अनुकूल वातावरण सिर्जना गर्नु, डी कक्षा कोठा सजाउनु। एन्सर चाहिँ अप्सन सी सिकाइलाई अनुकूल वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 29, नेतृत्वको कुन शैलीलाई निरङ्कुश शैली भनिन्छ? अप्सन ए प्रजातान्त्रिक, बी अधिनायकवादी, सी स्वतन्त्र, डी सहभागीमूलक। एन्सर चाहिँ अप्सन बी अधिनायकवादी। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा नीति 2076ले कस्तो शिक्षालाई प्राथमिकता दिएको छ? अप्सन ए प्राविधिक र व्यावसायिक शिक्षा, बी साधारण शिक्षा मात्र, सी संस्कृत शिक्षा, डी अनौपचारिक शिक्षा। एन्सर चाहिँ अप्सन ए प्राविधिक र व्यावसायिक शिक्षा।